सबभन्दा पहिलो कुरो त आवाज संसदमा गएर के उठाउनु पर्यो भने अख्तियारलाई सरकारभन्दा माथि राख्नु पर्यो।
निष्पक्ष,
अख्तियारलाई संवैधानिक अधिकार नदिएसम्म, सुन्नु न, अख्तियारलाई तपाईँले संवैधानिक अधिकार दिनुभयो भने तपाईँले काम गर्नै पर्दैन।
त्यो मात्रै होइन बुवा, ऊ आफूले गर्छ।
किनभने घोटाला गर्ने बित्तिकै उसले सिधै समात्छ, उसले प्रधानमन्त्रीलाई सिधै लगेर बयान गराउन सक्छ, त्यो अधिकार खोइ। अब कुकुरको पुच्छर जस्तो टाँसिया छ अख्तियारलाई, अनि सरकारले जता हल्लायो त्यो पुच्छर त्यतै हल्लिन्छ।
नमस्कार, म हेमविक्रम सिलवाल, म नेपाली काङ्ग्रेस बीपीबाट काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार र अहिले म निर्वाचनको क्रममा छु र मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा तपाईहरूको अमूल्य मत दिएर प्रतिनिधि सभाको सदस्यमा निर्वाचित गर्नुहुनेछ भने म नेपाली काङ्ग्रेस बीपीको तर्फबाट प्रतिनिधि सभा सदस्य हेमविक्रम सिलवाल हार्दिक आग्रह गर्दछु। नमस्कार, म काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको अहिले मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा नेपाली काङ्ग्रेस बीपीको करुवा चुनाव चिन्ह लिएर प्रतिनिधि सभामा चुनाव उठेको छु र यस क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूले यो चुनावलाई निर्वाचनमा करुवा चुनाव चिन्ह हामी 10-12 जनाको सङ्ख्यामा हामी प्रत्येक मतदाताको घरमा पुग्ने प्रयास गरेका छौँ। कुनै मतदाताको घरमा हामीले भेट हुन नसके तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत तपाईँहरूले यो टेलिभिजन, अनलाइन टेलिभिजन हेरेर तपाईँहरूले मेरो विचार सुनेर मलाई विजय गराउनुहुन्छ भन्ने विश्वासका साथ म बिदा हुन्छु। म श्रीराम हनुमान श्रीराम मन्दिरमा छु र सीता माता र श्रीराम के राम भगवानसँग यही कुराहरू आग्रह गर्दै मेरो आफ्नो यो म अहिले पनि म घर दैलो अभियानमा छु। म अभियानको टाइममा यस भगवानको पवित्र स्थानमा आइपुगेँ र मैले भगवानको अगाडि बसेर बोलेको छु। म बोलेको कुरा पुरा गर्छु। मानव जन्मिन्छ, मर्छ, मृत्यु हाम्रो स्वाभाविक छ, तर राम्रो भएर मरौँ, नराम्रो कसैलाई भन्न नपरोस् भन्दै मेरो दुई चारवटा कुरा यही अन्त गर्छु। जय गुरु गोरख। सम्पूर्ण विश्वको शान्तिको लागि श्री रामचन्द्र भगवानज्यूसँग म दशमला जोडेर, श्री राम हनुमानसँग दशमला जोडेर, सीतामातासँग दशमला जोडेर म आग्रह बिन्ती गर्दछु, भगवानले जनता, देश र जनता र माटोप्रति उत्तरदायी हुने मलाई शक्ति प्रदान गरिदिइबक्सिनुहुन्छ भन्ने मैले पनि विश्वास गरेको छु। राष्ट्र र राष्ट्रियताको लागि मैले कहिले पनि कसैसँग मुलुक र माटोप्रति कहिले पनि बेमानी गर्ने छैन। म हेमविक्रम सिलवाल यस काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभामा म अहिले प्रतिनिधित्व गरेर अगाडि बढ्ने मैले अवसरको लागि मैले अहिले लगभग मैले 90% भन्दा बढी घर दैलोमा गएर मैले आफूले आमा बुबा दाजुभाइ दिदीबहिनी युवा पुस्ताहरूलाई मैले आफ्नो धारणाहरू अगाडि बढाउँदै केही सामग्रीहरू मैले 5वटा कुराहरू उठाएको छु। जुन 5वटा कुरा हामी 3 दशकदेखि मेलम्चीको खानेपानी आउला, पानी खाउला भनेर जुन किसिमले हामीले सोच्यौँ त्यो कुरा हुन सकेन र मेलम्चीमा भएका भ्रष्टाचार, काठमाडौँ उपत्यकाका जुन सचेत नागरिकहरूलाई जुन हिसाबमा यो भ्रष्टाचारको नियमन हुनुपर्छ, म मेरो आफ्नो सिद्धान्त हो, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। त्यो भएको कारणले यो वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ र चाहिँ हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। हाम्रो स्पष्ट एजेन्डा छ राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। जब स्वर्गीय बीपी कोइरालाले उहाँले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। राष्ट्रिय मेलमिलापको नीति मार्फत देशमा राजसंस्थासहितको डेमोक्रेसीको लागि उहाँले धेरै लामो तपस्या गर्नुभयो। तर उहाँको 2039 सालमा स्वर्गवास भयो। त्यस पछाडि 2046 साल 45 सालको हाराहारीमा गणेशमान सिंहको नेतृत्वमा प्रजातान्त्रिक आन्दोलन भयो। नेपालको वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्ति मिलेर नेपालमा राज संस्थासहितको प्रजातन्त्रको एउटा संविधान बन्यो 2047 सालमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको नेतृत्वमा र संविधान निर्माण भयो। तर 2047 सालको संविधानलाई सामान्य परिमार्जन पनि नगरिकन जुन हिसाबले 62-63 को आन्दोलन मार्फत विस्थापित गरेर अन्तरिम संविधान खडा गरियो।
अन्तरिम संविधान मार्फत संविधान सभा दुईपल्ट संविधान सभाको निर्वाचन भयो र दोस्रो कालको 70 सालको संविधान सभाको निर्वाचनले नेपालमा 2072 साल वैशाख 12 गते भुइँचालो आयो। त्यसपछि राजनीतिक पार्टीका पदाधिकारीहरूले जनता अल्मलेको मौकामा हतार हतारमा धर्मनिरपेक्ष राष्ट्रसंस्थालाई निषेध गरेर संविधान जारी गरे। आज त्यो 72को संविधान जुन त्रुटिपूर्ण छ, राज्यलाई सम्बोधन गरिएको छैन। यो देशमा तथाकथित अन्तरिम संविधानले गणतन्त्र घोषणा गरे पनि, धर्मनिरपेक्ष घोषणा गरे पनि, तर दुईचोटि जनगणना भयो। गणतन्त्र आइकन पनि दुईचोटि जनगणना भयो। दुईचोटि जनगणना हुँदाखेरि नेपालको जनगणनाले के देखायो भन्दा 96% ओमकार परिवार नेपालमा बसोबास गर्छन् र चाहिँ भने आज हामी 96% ओमकार परिवारप्रतिको जुन किसिमको राजनीतिक पार्टीका पदाधिकारीहरूले जुन गरेको अन्याय अत्याचार छ त्यसको अन्त्य हुनुपर्छ भनेर हाम्रो उम्मेदवारी हो। यहाँ हाम्रो व्यक्तिगत स्वार्थ केही छैन।
अझै पनि चुनावमा उठ्न यो जनताको मनोभावनाहरूसँग तपाईँले धेरै खेल्नुभयो नि त तपाईँहरू नेताहरू त।
होइन, हिजो योभन्दा अगाडि 32 वर्ष नेपाली काङ्ग्रेस एमालेका नेताहरू र जस्तै 52 सालमा सशस्त्र विद्रोहमा गएर फेरि राजनीति शान्ति रूपमा मेलमिलापको नीति लिएर शान्तिवार्तामा आइसकेपछि नेकपा माओवादीप्रति नेपाली जनताले धेरै ठुलो आशा भरोसा गरेका थिए। तर हुन त 21औँ शताब्दीमा मल्टिपार्टी प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले उठाएको क्वेसनमा अलिकति राजनीति गर्नेहरूले भनौँ, म पनि राजनीति नै गर्ने भएको कारणले गर्दाखेरि त्यो प्रश्न म प्रति आउनु पनि स्वाभाविक हो। र उहाँहरूले जनतालाई हिजो भने गरेका कुराहरू पुरा भएनन्, त्यो कुरालाई म पनि स्वीकार्छु। तर त्यो उहाँहरूले गर्नु भएन भनेर विकल्प गर्नु
तपाईँले नै गर्नुहुन्छ भन्ने आधार चाहिँ के जनताले अब हामीले कसरी पो विश्वास गर्ने त? हामी त कैयौँ पटक हामी ठग्यौँ लुट्यौँ यो क्षेत्रका बासिन्दा त, अब हामीले तपाईँलाई चाहिँ के आधारले विश्वास गर्ने?
होइन। मैले तपाईँले उठाएको कुरामा मैले आफूले जुन हिसाबले देश र जनताप्रति जस्तै 2046 सालकै कुरा गरौँ, तपाईँ यो क्षेत्रको स्थानीय बासिन्दा भएको हिसाबले म के भन्छु भन्दाखेरि हामी काठमाडौँवासीलाई जुन हिसाबमा हिजो हामी पार्टीको सिद्धान्त दर्शन मात्रै भन्यौँ, मार्क्सवादका कुरा घोकायौँ, लेनिनवादका कुरा घोकायौँ, माओवादको कुरा घोकायौँ, तर जनताको जुन जनअपेक्षा छ त्यो कुरालाई पुरा गर्नलाई हिजो म पनि कुनै पार्टीको कार्यकर्ता भएर राजनीतिक पार्टीको पदाधिकारी भएर अगाडि बढेको कुरो त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर यहाँ परिस्थिति के भयो भन्दाखेरि आज जुन हिसाबले देश र जनताले खोजेको कुरा मैले आफूले पनि खोजेको, जस्तै म यो काठमाडौँको सिफलमा जन्मेको मान्छे होइन, अब काठमाडौँ अब होइन
अब होइन त्यो कुराहरू त म बुझ्छु तपाईँको। अब यो यहाँनिर तपाईँको जुन पाँचवटा चाहिँ बुँदाहरू लेख्नु भएको रहेछ, पाँचवटा बुँदाहरू चाहिँ लेख्नु भएको रहेछ।
हजुर
अब यो सुरुमा तपाईँले मेलम्चीका कुरा ल्याउनु भएको छ होइन, अब यो मेलम्चीको नाममा त धेरै राजनीति भयो नि योभन्दा अगाडि त। अब तपाईँले कसरी यो काम गर्नुहुन्छ भनेर जनताले
होइन बत्ती होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि देश चरम रूपमा बर्बादी अवस्थामा पुगेको कुरा सत्य हो। तर अब मेलम्ची काठमाडौँ नआउनुको कारण के हो भनेर सदनमा बहस त हुनु पर्यो नि, होइन? किन अब हुन सकेन? किन भन्दाखेरि कुनै एउटा निजी क्षेत्रले, अहिले निजी क्षेत्रले पढ्नुहोस् है, पढ्नु नभएकै हो।
सदनमा बहस नभएकै हो।
किनभने तपाईँको संसदीय सुनाइले पनि त्यसको चासो दिएन, नेपालको सम्पत्ति शुद्धिकरणले नि हेरेन, अख्तियार दुरुपयोग अनुसन्धानले नि हेरेन। हामी काठमाडौँको जनता काकाकुल त होइन नि त। हामी त्यो 3 दशकमा हाम्रा चाहिँ कति पुस्ताहरू चाहिँ मेलम्चीको पानी खाएर मर्छु भन्दा म चाहना हुन चाहिँ कृष्णप्रसाद भट्टराईको पनि त मेलम्चीको पानी खाएर बित्ने उहाँको इच्छा थियो नि त। किन भन्दा तपाईँलाई म एउटा साधारण उदाहरण दिन्छु। एउटा कुनै निजी क्षेत्रले अहिले हाम्रो निजी क्षेत्र मार्फत जुन हाइड्रोहरू बनाएको छ, अब निजी क्षेत्र मार्फत बनेको हाइड्रोहरूमा पनि 10 किलोमिटर, 5 किलोमिटर, 17 किलोमिटर, 22 किलोमिटर सुरुङ त बनाएको छ नि, होइन? भनेपछि निजी क्षेत्रको हाइड्रो पावरले सुरुङ मार्ग बनाएर हाइड्रो पावर बनाउन सक्छ भने नेपाल सरकार सिँगै सरकार लाग्दाखेरि 37 किलोमिटर सुरुङ मार्ग 5 वर्षभित्रमा निर्माण गरेर तपाईँको काठमाडौँ उपत्यकामा पानी ल्याउन सक्दैनन् भने उहाँहरूले गरेको कुकर्मको विषयमा छानबिन त हुनु पर्यो नि त, होइन? त्यो कुरामा चाहिँ हामीले मैले उठाएको कुरा यो हो। किन भन्दाखेरि अब सधैँभरि अपराधलाई ढाकछोप गर्दै जाने हो भने त देश त भोलि बर्बादी अवस्थामा पुग्छ। अहिले नै तपाईँको अवस्था हेर्नुहोस् त, नेपालमा संस्थागत भ्रष्टाचार भएको छ।
अब बर्बादमा त गइसक्यो भन्ने एउटा जनमानसमा छ।
मैले भन्दाखेरि म जनताको प्रति हजुर
अब तपाईँले जान्छ भन्नुहुन्छ, दुर्घटनामा त गइसक्यो नि देश होइन?
होइन होइन, त्यो दिलमा पुगेको अवस्था हो।
अब हामी अहिले पनि के भनिरहेछौँ भने त्यहाँबाट तल नझरोस्। किन भन्दाखेरि विघटनै हुने अवस्थामा पुर्याउने अवस्था चाहिँ उहाँले पुऱ्याएको हो, त्यो मार्गमा चाहिँ छ। तर अहिले जुन हिसाबमा जस्तै तपाईँलाई म आफूले भोगेको कुरा भन्छु, 2065 सालदेखि लगातार 14 वर्ष यो देशमा राज संस्था सहितको डेमोक्रेसीको विषयमा मैले सडक आन्दोलन गरेँ, कोर सभा गरेँ, सत्याग्रह बसेँ। तर नेपालमा प्रतिनिधि सभामा गएका सदस्यहरूले एकजनाले पनि मैले सत्याग्रह बसिरहँदा 72 घन्टा पानी नखाएर सत्याग्रह बस्दाखेरि यो हेमविक्रम सिलवालले उठाएको मुद्दाको विषयमा सम्बोधन गर्न सकिन्छ या सकिन्न भन्ने विषयमा पनि चर्चा गरेनन् के होइन।
होइन, ठिकै छ, त्यो तपाईँले नेतागिरीको हिसाबले ढुङ्गा खानुभयो होला, मुढा खानुभयो होला, सत्याग्रह बस्नुभयो होला, तर जनताले चाहिँ के पायो त तपाईँबाट?
त्यो भएको कारणले होइन, मबाट त जनतालाई मैले अहिले नेपालको 77 जिल्लाको जनतालाई नेपालमा एउटा स्थायी गभर्मेन्ट चाहिँदो रहेछ, एउटा लठी लिने मान्छे चाहिँदो रहेछ। त्यो भएको कारणले राज संस्था आवश्यक रहेछ र मल्टिपार्टी डेमोक्रेसी आवश्यक रहेछ। मेरो प्रश्न कुरा छ, आलङ्कारिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य र जनताको छोरो कार्यकारी प्रधानमन्त्री। तर यो सङ्घीयताले यो मुलुक टिक्न सक्दैन। सङ्घीयता किन भन्दाखेरि हाम्रो स्रोत छैन भनेपछि पोलिटिकल राजनीति नियुक्ति मात्रै 25-30 हजार हुन्छन् भने हाम्रो खोइ त उद्योग धन्दा। पञ्चायतलाई मैले दुध काटेँ, पञ्चायतको विरुद्ध म पनि त लडाइँ लडेकै मान्छे हो। पञ्चायतले गाली गर्दाखेरि पञ्चायतले 48वटा उद्योग खोलेछ, 29वटा प्लेन रहेछन् होइन।
हजुर,
आज हामीले त्यही पञ्चायतले बनाइदिएको कल कारखानालाई मात्रै सुरक्षित गरेर त्यसलाई मात्रै व्यवस्थित गरेको भए होइन, आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू 70-80 लाखको हाराहारीमा मध्यपूर्वमा उँट चढाउन, भेडा चढाउन र अरू देश पुनर्निर्माण गर्नको लागि ती पौरखी हातहरू विदेश जानुपर्ने थिएन। भनेपछि हामीले 46 सालपछि परिवर्तन ल्याउँदाखेरि त्यसको जस अबजस प्रजातन्त्रको लागि इन्कलाब गर्ने, तर म प्रजातन्त्रको विरोधी होइन। किन भन्दाखेरि पञ्चायतमा पनि दल थिएन तर प्रजातान्त्रिक परिपाटी थियो नि। जनताको छोरो स्वतन्त्र रूपमा चुनाव लड्न पाउँथ्यो, प्रतिनिधि सभा थियो, तल्लो सदन माथिल्लो सदन थियो, जिल्ला विकास थियो होइन।
अब तपाईँको जुन यो घोषणापत्रमा 4 नम्बरको घोषणामा लेख्नु भएको छ तपाईँले हिन्दू राज्य पुनर्स्थापना गर्ने भनेर भन्नु, के तपाईँ साँच्चै यो को उम्मेदवारीले जनताले चाहिँ अब अपेक्षा चाहिँ के राख्ने, यो हिन्दू राज्य स्थापना गर्न सक्नुहुन्छ तपाईँले?
होइन होइन, स्पष्ट रूपमा मैले अघि पनि तपाईँलाई भने, फेरि दोहोऱ्याउँछु, मैले लगभग सत्याग्रह बसेँ म राष्ट्र र राष्ट्रियताको लागि। यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो भएको नाताले मैले किन यो अठोट गरिरहेको छु भन्दाखेरि सडकमा बोलेर मात्रै पुगेन र संसद प्रतिनिधि सभामा हाम्रो आवाज पुगे भएन। त्यो भएको कारणले गर्दाखेरि म दुईवटा मोर्चामा आन्दोलन गर्छु। मैले भने प्रतिनिधि सभामा पनि आफ्नो एजेन्डा प्रस्तुत गर्छु, त्यहाँ प्रतिनिधि सभामा मेरो मुद्दालाई सम्बोधन भएन भने म सडक त मेरो सुरक्षित छ। त्यो भएको कारणले गर्दाखेरि शान्तिपूर्ण
भनेपछि सडक आन्दोलनबाट तपाईँले राज्य पुनर्स्थापना चाहिँ चाहनुहुन्छ।
सके सबैजना, जस्तै मैले काङ्ग्रेस एमाले लगायतका त्यहाँ कति पार्टी त्यहाँ उपस्थित हुन्छन् प्रतिनिधि सभामा, तिनलाई मैले सम्झाएर मैले भनेको कुरा ठिक हो भनेर उहाँहरूले त्यसलाई आत्मसात गर्नुभयो भने यही पार्लियामेन्टबाटै संविधान संशोधन मार्फत हुन्छ, होइन भने निर्णायक रूपमा शान्तिपूर्ण आन्दोलनको लागि हेमविक्रम सिलवाल आज पनि आन्दोलनमै हो, भोलि पनि आन्दोलनमै हो, पर्सि पनि आन्दोलनमै हो।
तर माइतीघर मण्डलादेखि ल्याएर अन्य रोडहरूमा चाहिँ हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ भनेर केही जनमानस योभन्दा केही समय अगाडि चाहिँ आएकै हो। अब र पछि अलिकति केही समयपछि चाहिँ अलिक विलिन भएर गएको अवस्था पनि देखियो। त्यसले चाहिँ के देखायो भन्दाखेरि जनताले चाहिँ कता कता फेरि यो हिन्दू राज्य पुनर्स्थापना गर्न नचाहेको हो भन्ने त्यो सङ्केत हो या कुनै व्यक्तिको त्यो परियोजना हो जसले गर्दा त्यो हिन्दू राज्य चाहिँ पुनर्स्थापना हुनु हुँदैन भन्ने किसिमको हो?
होइन, नेपालमा अहिले पनि 94% 96% ओमकार परिवार छन् र नेपाली जनताको चाहना हिन्दू अधिराज्य होस्। अहिले हामी घर घरमा मठ मन्दिर पूजा गर्छौँ। अस्ति भर्खर हामीले दसैँ मान्यौँ, अब हाम्रो नजिकै तिहार आउँदैछ, तिहार पछाडि त छठ आउँदैछ, अब हाम्रो काठमाडौँ उपत्यकामा भिन्दुना पनि आउँदैछ, नेपाल सम्बत पनि आउँदैछ। तर हिन्दू अधिराज्य हुनुपर्छ भन्ने जनतामा छ, छाप छ। तर यो हिन्दू अधिराज्य र राज संस्थाको मुद्दा त स्वतन्त्र नागरिक समाजले 2065 सालमा दह्रोतालले उठाएको हो नि त। तर सडकमा नेतृत्व गर्ने त मैले चाहिँ आफ्नो जीवनै हत्केलामा राखेर मैले अघि बढेँ। तर केही समय बिचमा चाहिँ अब स्वतन्त्र नागरिक समाजलाई काउन्टर दिने रूपमा विभिन्न अभियन्ताहरू जन्मिए के। त्यो अभियन्ताहरूले चाहिँ के भयो भन्दाखेरि स्वतन्त्र नागरिक समाजले गरिरहेको
भनेपछि स्वतन्त्र नागरिक समाजले चाहिँ हिन्दू राज्यको मुद्दालाई अगाडि लिएर आएको हो, अरू चाहिँ पछि थपिन आएका हुन् भन्ने भनाइ
गतिविधिलाई पछि त्यो चाहिँ थपिन आएको होइन कि यो तपाईँ त म्याराथनमा दौडिनु भयो नि।
अनि अर्को हर्कबहादुरको नाति चाहिँ घाँस काट्ने हिँडे डोको फालेर चाहिँ त्यसको पछि कुदे जस्तो भयो कि। मैले भन्दाखेरि जसले सिद्धान्त प्रतिपादन गर्यो, जसले मुलुकलाई हिन्दू अधिराज्य सहितको डेमोक्रेसी हुनुपर्छ भन्यो, स्थायी गभर्मेन्टको लागि यो बडामारा धिरा पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा एकीकरण भएको मुलुक भएका नेपालको शाहवंशीय राज संस्थाको मुलुकमा नेपालमा योगदान भएको कारणले राज संस्था सहितको डेमोक्रेसी जुन हामीले भन्यौँ, त्यो मुद्दा 2065 साल माघ 10 गते पहिलो स्वतन्त्र नागरिक समाज खडा गरेर सडकमा आउने व्यक्ति त म हुँ नि। श्रीपाद महाराज धीरा ज्ञानेन्द्र वीर विक्रम साधेको कुरा गर्नुहोस्, चाहे स्वर्गीय वीरेन्द्र सरकारको कुरा गर्नुहोस्, चाहे महेन्द्र सरकारको कुरा गर्नुहोस्, चाहे त्रिभुवनको सरकारको कुरा गर्नुहोस्, उहाँ पछिल्लो चरणको कुरा गर्ने हो भने राजा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 54जना आफ्नो अध्यक्षतामा 54जना मन्त्री परिषद बनाउनु भयो। तर महाराज धीराजले दरबार छोडेर जाँदा एकजना मन्त्रीले 100जना 100 आफू पनि उपस्थिति भएन, दुईजना मान्छे पनि दरबार अगाडि ल्याउन सकेन। भनेपछि हाम्रो दरबार त के भएर रहेछ भने भतुवा पालेर बिग्रेको रहेछ। किन भन्दा राष्ट्र र राष्ट्रियतालाई लड्ने मान्छे त कोही पनि पालेको रहन्छ नि दरबारले। दरबारले त कसो भने भतुवा पालेर बिग्रेको हो। भतुवा नपालेको भने राजा ज्ञानेन्द्र नागार्जुन जाँदैन थियो नि। आत्मआलोचना सुन्नुपर्छ नि त राजाले। चाकडी गर्ने अहिले पनि स्याउ सुन्तला तरुनी मिलाइदियो भएर मन्त्री बनाएर हुन्छ होइन?
हजुर।
दरबारको सचिवलाई तरुनी मिलाइदिएर घिउ कुमार कुरौनी खुवाएर मन्त्री भएर देखाइदियो नि त राजालाई। राजाले दरबार जाँदा त घरबाट कोही पनि निस्केन। मैले भन्न खोजेँ वैचारिक लडाइँ 21औं शताब्दी भने वैचारिक लडाइँ हो, तर नेपालको राज संस्थाको विषयमा सही सकारात्मक बहस गर्ने बहस चलेन। राजा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले दरबार छोड्दा भनेको हो नि, हाम्रो विषयमा, दरबारको विषयमा, मोनार्कीको विषयमा बोलिदिने कोही पनि भएन भनेर त उहाँले भनेकै हो नि। त्यो भएको कारणले मैले के आग्रह गरिरहेको छु भन्दाखेरि यो जो मुद्दा हो, यो 65 सालमा मैले जुन हिसाबले म आफ्नो व्यवसाय छोडेर म अटो लाइनको मान्छे हो, म एउटा व्यक्तिगत व्यापार गरेर परिवार हेर्न पर्ने मान्छे, यो राष्ट्र रहेन भने मेरो बिजनेस केही न केही अब यो देशलाई चाहिँ अब दुर्घटनाको बाटो। रामचन्द्र भगवानको पाउमा हामी दर्शन गर्दैछौँ र भगवानसँग आशीर्वाद लिन्छौँ। यो देश वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुनु पर्यो भन्दै हामी चाहिँ श्रीराम हनुमान भगवान, जय श्रीराम हनुमान, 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 जय श्रीराम हनुमान भगवान, जय श्रीराम हनुमान, जय श्रीराम हनुमान, जय श्रीराम हनुमान, यसरी जय श्रीराम हनुमान, जय श्रीराम हनुमान, जय श्रीराम हनुमान भगवान, जय श्रीराम हनुमान, जय गुरु गणेश, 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 जय श्री राम हनुमान, जय श्रीराम हनुमान, जय श्रीराम हनुमान भगवान रामचन्द्र भगवान, जय सीता माता परमेश्वरी भगवान, कोटि कोटि नमस्कार छ। हामी देश र जनताको सेवा गर्नको लागि अघि सरेका छौँ। जनताको सेवा गर्ने, जनताको सेवक हुने इच्छा छ मेरो। र श्रीराम हनुमान भगवानजीले हाम्रो कार्यलाई पुरा गर्नलाई सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास छ र निस्वार्थ भावले म देश र जनताप्रति उत्तरदायी भइकन अघि बढेको छु र भगवानले रक्षा गरून्। जय श्रीराम हनुमान, जय बजरङ्गबली, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम भगवान, जय श्रीराम भगवान, जय श्रीराम हनुमान की जय। भगवान रक्षा गर्नु पर्यो भगवानले र यो देश हिन्दू राष्ट्र नेपाल होस्। र हामी जुन हिसाबले भगवानसँग जुन हिसाबमा जय बजरङ्गबली, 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 जय श्रीराम हनुमान। हामी आज भोट माग्ने क्रममा हामी 32 पुतली स्थित श्रीरामचन्द्र भगवानको शरणमा आइपुगेका छौँ। नेपालमा मङ्सिर 4 गते निर्वाचन हुँदैछ र यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर मैले लामो समयसम्म र राष्ट्र र राष्ट्रियताको लागि जुन सङ्घर्ष गरेँ र परिस्थितिले हामी अहिले नेपाली जनताले परिवर्तनको सङ्घारमा जुन हिसाबले अघि बढ्ने, हामीलाई चाहिँ जनताको जनमत मार्फत अघि बढ्ने एउटा सौभाग्य मिलेको छ। नेपालको 77 जिल्ला 165 निर्वाचन क्षेत्रमै हामी चाहिँ अहिले नेपाली काङ्ग्रेस बीपीको करुवा चुनाव चिन्ह लिएर अगाडि बढिरहेका छौँ र देशैभरिका दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवी, पत्रकार, साहित्यकार र धार्मिक सङ्घ संस्थाहरूबाट न्यानो माया पाएर हामीले यो देशको सेवा र रक्षा गर्ने अवसर प्राप्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। हामी यो आफैमा यो हिमवत खण्ड, यो वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हो र नेपालको शान्तिले नै एसियाको शान्ति हुन्छ र साउथ एसिया मात्रै नभइकन जय श्रीराम हनुमान, जय श्रीराम हनुमान। र हामी आज यस 32 पुतली भगवानको प्राङ्गणमा आइपुगेका छौँ भोट माग्ने क्रममा। र अब हामी यहाँबाट अब यो पुरानो बानेश्वर चोक हुँदै हामी यो भीमसेन गोलातिर अगाडि बढ्छौँ। र आज लगभग हामीले काठमाडौँ महानगरपालिकाको 2 नम्बर क्षेत्रमा पर्ने 9 नम्बर वडा, 32 नम्बर वडा, कागेश्वरी नगरपालिकाका विभिन्न वडाहरूमा हामीले भोट माग्ने कार्यक्रम लगभग लगभग हामीले अन्त्य गरेका छौँ। र लगभग आजको दिनसम्म हामीले भ्याएसम्म काठमाडौँ 2 नम्बर क्षेत्रको धेरै ठाउँमा पुग्ने र धेरै ठाउँ सम्भव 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 जय भगवान श्रीराम हनुमान जय श्रीराम जय। र आज सौभाग्यले मत माग्ने क्रममा हाम्रो देवस्थानै देवस्थान भएको यो देवपाटन, काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा र म सौभाग्यले काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार बनेको छु नेपाली काङ्ग्रेस बीपीबाट। र मैले विगत लामो समयदेखि यो मुलुक वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर मत मुद्दा उठाएँ। र अब भविष्यमा अब यो देशलाई हामी छिटै नै चाँडै नै तपाईँहरूको अमूल्य मत पाएर म प्रतिनिधि सभा सदस्य हुन पुगेँ भने र तपाईँहरूको सहयोग, साथ र सहयोग मिल्यो भने यो देशलाई म सदन र सडकबाट छिटै नै यो देशलाई हिन्दू यथाशीघ्र हिन्दू अधिराज्य बनाउनलाई म जिउ जेल लागेर म अघि बढ्नेछु भन्दै म आज मत माग्दै आज म राम मन्दिरमा आएँ। अब हामी यो राम मन्दिरबाट चाहिँ अब यो 32 पुतली चोक हुँदै पुरानो बानेश्वर हुँदै हामी भीमसेन गोलातिर अब हामी अघि बढ्दैछौँ। नमस्कार।
जय श्री राम।
ल, हामी यो घर दैलो गर्दै अहिले यो 32 हामी घर दैलो गर्दै यो 32 पुतली यो द्वारिका होटलमा आइपुगेका छौँ। हाम्रो गुरुजीलाई पनि दिउँ। र साथीहरू नमस्कार है। यो के बनाउँदै हुँदो रहेछ। र 32 पुतलीबाट हामी अगाडि अब यो पुरानो बानेश्वरतिर अगाडि बढ्दैछौँ र द्वारिका होटलको यो छेउछाउबाट अब हामी अब लगभग हामी यो पुरानो बानेश्वर चोकबाट हामी चाहिँ अब भीमसेन गोला हुँदै भत्केको पुलतिर लाग्नेछौँ। दाजु नमस्ते। दाइ नमस्ते। हामी भोट माग्दै आएको छौँ। यहाँ होटल व्यवस्थापनलाई पनि भनिदिनु होला है। हजुर, यो चाहिँ यहाँ बाँडिदिनु होला त्यहाँ व्यवस्थापन है। यो जिन्दाबाद हजुर। ल है हजुर, राष्ट्रियता प्रजातन्त्र समाजवाद, यो बीपी काङ्ग्रेसको है हजुर है। र हामी अब यो द्वारिका होटलबाट अगाडि बढ्दैछौँ र हाम्रो यो घर दैलो कार्यक्रम आज लगभग 4 दिन भयो। हामी पैदल सकभर पैदल सबैको घरमा पुग्ने हाम्रो चाहना हो र पैदल अगाडि बढ्दैछौँ। र अब दाजु नमस्कार, म हेमविक्रम सिलवाल है हजुर। हस् नमस्कार। हामी चाहिँ अब यहाँबाट यो 32 पुत के अरे यो द्वारिका होटलबाट हामी अगाडि बढिसकेका छौँ। दाइ नमस्ते, बहिनी नमस्कार। हामी चाहिँ यो 32 पुतली अब लगभग पुरानो बानेश्वरमा पुग्नै आँट्यौँ र हामी अब यहाँबाट लगभग हाम्रो यात्रा पुरानो बानेश्वर चोकबाट। दाजु नमस्कार। ल यसपालि भोट करुवामा है दाजु।
करुवामा।
हजुर, बीपी काङ्ग्रेस है हजुर, नेपाली काङ्ग्रेस बीपीको करुवा चुनाव चिन्हमा मतदान गरेर हामी अहिले उत्साहित छौँ। जति जति हामीले काठमाडौँका मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई भेट्यौँ, उहाँहरूले भन्नुभयो तपाईँहरू जस्तो मान्छे आउनुपर्छ र तपाईँले धेरै समयसम्म 12-14 वर्ष सडकमा सङ्घर्ष गर्नुभयो, राष्ट्र राष्ट्रियताको मुद्दा उठाउनुभयो र हामी चाहिँ तपाईँको साथ र सहयोगमा छौँ र तपाईँ सबै मतदाताको घरमा पुग्ने प्रयास गर्नुहोला। र नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भाइ नमस्ते चाहिँ अहिले परिवर्तन चाहेका छन्। नेपाल आफैमा देवभूमि भएको हुनाले वैदिक सनातन हिन्दू अधिराज्यको मुद्दा तपाईँले उठाउनु भएको रहेछ, हामीलाई हाम्रो सहयोग तपाईँहरूलाई हुनेछ भनेर उहाँहरूले भन्नुभएको छ। नमस्कार दिदीबहिनीहरू सबैलाई। आमा नमस्ते। म त करुवालाई भोट मागेर यो देशलाई हिन्दू अधिराज्य बनाउनु पर्यो भनेर माग्दै हिँडेको छु आमा।
ए राम्रो गर्नुभएछ।
यो देश त हिन्दू राष्ट्र हो नि आमा, होइन?
हो हो
हाम्रा बाउ बाजेको धर्म संस्कृति पाठी पौवा मठ मन्दिर संरक्षण गर्नुपर्छ होइन त आमा?
पर्छ।
आमाको नाम के हो?
राधा लामिछाने।
राधा लामिछाने। हजुरको यहाँ स्थानीय यहीँ हो नि, सिनामङ्गल।
मेरो यहीँ सिनामङ्गल। अँ छोरी छोरी
ए उहाँ चाहिँ छोरी, उहाँ हजुर यता आइसक्यो न। अनि हजुरको शुभ नाम?
मेरो ललिता लामिछाने।
ललिता लामिछाने। म हेमविक्रम सिलवाल। यसपालि त दाइलाई सहयोग गर्नु पऱ्यो नि। अब यो देश हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन? मास्क खोलेर बोल्नु न, क्यामेराले तपाईँलाई कैद गरिरहेको छ।
पर्छ है, किन नपर्छ?
खोल्नुहोस् न, खोल्नु, अप्ठ्यारो मान्नु पर्दैन।
होइन,
अनि
हो।
अनि अब यो देशमा अहिले भएको गतिविधि, नेताहरूले गरेका कुराहरूमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
छैन अहिलेसम्म।
छैन भने अब नभएर के गर्ने, कहाँ जाने भन्नु न।
अब परिवर्तन गर्नु पर्यो। तपाईँहरूको हातमा भोलि मङ्सिर 4 गते भोट हाल्ने अधिकार छ होइन?
छ।
अब यी मैले करुवा चुनाव चिन्ह लिएर आएको छु।
ए
अब यसमा चाहिँ आमाले भोट हाल्नु पर्यो, बहिनीले पनि सहयोग गर्नु पर्यो, अर्को बहिनीले पनि सहयोग गर्नु पर्यो। उहाँ अगाडि आमा हुनुहुन्छ। अब यो डेङ्गु लाग्छ के अरे कोभिड लाग्छ होला, मास्क लाउनु भयो होला। हेर्नुहोस्,
लाउने टोकेर लाइन्छ हुन त।
डेङ्गुले पनि धेरै मान्छेहरू बिरामी भयो, धेरै म पनि बिरामी।
ए बिरामी भएर म नि बिरामी भएँ।
वाह हजुर हजुर, यी मेरो धर्मपत्नी लक्ष्मी खड्का सिलवाल।
हजुर
हामी चाहिँ यो घर दैलो गर्दै तपाईँहरूलाई भेट्दै भेट्दै हिँडेको छु। कतिपय घरमा त अब अफिस पनि छ, बिहानको टाइममा चाहिँ प्रायः सबैलाई भेट्नु हुँदो रहेछ, तर दिउँसो चाहिँ अलि उयो हो नि, अब बेलुका अब दिन पनि छोटो छ नि त, र बिस्तारै गफ गर्दै अघि बढौँ आमा।
हो।
ल, र हाम्रो आमा यहाँ उभिनु भएको छ। आमाको नाम के हो?
मेरो नाम सीता पोखरेल।
पोखरेल।
सीता पोखरेल।
के पोखरेल?
पोखरेल
दुध पोखरेल। के गोत्र?
आत्रे गोत्र।
ए ल लिनुहोस्। अनि टाढै हिँड्नु भयो? ल जाउँ जाउँ आमा, जाउँ आमा छोरा सँगै जाउँ, आउनुहोस्। ल हामी अब भोट माग्ने क्रममा अब स्थानीयहरूसँग पनि संवाद गर्दै अगाडि बढिरहेका छौँ। सबैजनाले भन्नुभएको छ परिवर्तन हुनुपर्छ राष्ट्रमा, अहिले जुन भएको विसङ्गति यो अन्त्य हुनुपर्छ भन्ने सबैको चाहना छ र हामी त्यही परिवर्तनका लागि अघि बढेका छौँ। दिदीबहिनीहरू नमस्कार। नमस्कार, म काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रदेश सभा उठेको छु।
दुईकै आउँछ।
ल ल माया गर्नु पर्यो, दाइलाई भोट हाल्नु पर्यो। हजुरको शुभ नाम?
मेरो चाहिँ सुस्मिता ठकुरी।
ठकुरी। ल महारानी भइसक्यो रहेछ। ल
महारानी त हुने, अब के गर्नु
हजुर हजुर, ल यसपालि त हिन्दू राष्ट्र बनाउनु पर्यो नि त महारानी।
पर हामी यसमै हो।
र ल
राष्ट्र भइसकेर किन हिन्दू राष्ट्र खोजिरहनुहुन्छ? सबैजना बराबर हो, हिन्दूले मात्रै तपाईँलाई भोट हाल्नुहुन्छ कसरी हुन्छ?
होइन होइन, राष्ट्र चाहिँ हिन्दू होइन, म मात्रै हिन्दू होइन, मुसलमान पनि हुनु पर्यो, क्रिस्चियन हुनु पर्यो, बुद्धिस्ट हुनु पर्यो, उहाँहरूलाई निषेध गर्न खोजे होइन, राष्ट्रको पहिचानको कुरा गरे। ल त्यो म भोट माग्दै हिँडेको आमाहरू टाढै
मैले भेटेँ, मेरै ढोका हालिदिइसक्नु पर्छ, चारवटा भर्खर राखेर हो त नि।
हो, राम्रो गर्नु आमालाई भेट्नु।
ल म यो करुवा बारेमा हामीले रिता खनालले अनुरोध गर्नुभएको थियो।
अब म हे आमाले यो आमालाई एकछिन इन्टरभ्यू लिन आऊ। ल अब यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ होइन त आमा?
ल बाबा हो, हुनुपर्छ, पर्छ, मलाई त भगवानै चाहिन्छ, अल्लाहभन्दा पनि भगवान चाहिन्छ बाबु, नभई हुँदैन।
हो चाहिन्छ। हजुर हजुर।
त्यो भएको हुनाले उहाँले जितेर सबै यो हिन्दू राष्ट्रै बनाए, म एकदम खुसी छु।
ल तपाईँ आमा छोरा सबै लागेर बनाउनुपर्छ।
अरू गरौँ नगरौँ मेरो विचार पक्का छ।
ल
अरूलाई तपाईँ समेट्न सक्नुहुन्छ, सकिँदैन नि, हामीलाई सकिन्छ, छोरछोरीलाई सकिँदैन होला।
होइन, हजुर हजुर, हस् हस्, ल ल ल, हस् धन्यवाद।
हो ल जा बाबा।
ल बुवाले यसो सबैलाई भनिदिनु पर्यो, आराम भइसकिन्छ। ल जाउँ, ठिक छ। अनि म त यो घर दैलो कार्यक्रममा छु, अब घुम्दैछु, सबै घर आँगनमा पुग्दैछु। यही क्षेत्र हो यो, यहाँदेखि उता। अनि अरू सबै नम्बरै छ त्यहाँ। ए छ छ छ, ल दाजुलाई धन्यवाद। ल जाओस्, त्यतातिर पसलतिर छोडिदियो है फटाफट। म त यसो करुवा लिएर भोट माग्दैछु त। ल भाइ ठिक छ नि भाइ? हो हो हो, अरू सबै राम्रै हुनुहुन्छ। ल ठिक छ, हामी भोट माग्दै आएछौँ करुवा लिएर है। कार्यक्रम अन्तर्गत यो पुरानो बानेश्वर चोकमा लाग्यौँ। अब यो पुरानो बानेश्वर चोकबाट अब हामी यता भीमसिंह गोला हुँदै अगाडि बढ्नेछौँ। र अब हामीले जे जति ठाउँमा जति मान्छेहरू भेटेका छौँ उहाँहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ। अब खास छिटपुट चाहिँ उहाँहरूले क्वेसन पनि गर्नुभएको छ। अब 32 वर्षसम्म यी पुराना नेताहरूले, यो बुढा नेताहरूले केही गरेन, खै तपाईँहरूले गर्नुहोला नहोला भन्ने उहाँहरूको यो आशंका हुनु स्वाभाविक हो। किन भन्दाखेरि लामो समयसम्म जनता ढाँटिनु छल्लिनु त्यो पनि राम्रो होइन। त्यो भएको कारणले हामी हिजो तपाईँहरूले निर्वाचित गरेर पठाएको प्रतिनिधिले जस्तो नपुग्ने कुरा नचाहिने कुरा गर्ने छैनौँ र हामी जे हुने कुरा हो त्यो कुरा हामी गर्छौँ। यता नमस्ते, यता सवारी होस्, यता सवारी होस्, म भोट माग्दैछु दाजु है त हजुर। ल नमस्कार नमस्कार नमस्कार। हामी अब यहाँबाट भीमसिंह कोलातिर अघि बढ्दैछौँ र हाम्रो यहाँ एकजना दिदी उभिरहनु भएको छ। नमस्ते दिदी, म चाहिँ करुवा चुनाव चिन्ह लिएर चुनाव उठिएको छु, हजुरको साथ र सहयोग चाहियो भनेर भोट माग्दै हिँडेका छौँ है। है हजुर, हजुर धन्यवाद। नमस्ते, तिहार लगाइसक्यो हो दिदीबहिनी हो। ल भोट चाहिँ दाजुलाई है बा। र सबैले यो नानीहरू फेसबुकमा हालेर भयो भने सहयोग गर्नु पऱ्यो। मित्र नमस्कार, त्यहाँ फोन नम्बर छ नि थर्काउने फोन गरेर। नमस्ते भाइ। ल यसपालि म करुवा चुनाव चिन्ह लिएर आएको छु मित्र है, ल धन्यवाद। ए बा नमस्ते, जय होस्। मेरो चाहिँ बा नै भेट भएँ। यो करुवा चुनाव चिन्ह छ यो बिपी काङ्ग्रेसको, अनि अरू सबै आराम हुनुहुन्छ। अब यसपालि छोरालाई चुनाव जिताउनुहुन्छ छोरालाई। ल जय होस्, जय होस्, जय होस्। हरिओम नारायण, जय गुरु गोरख। हस् हस् हस्। करुवालाई भोट दिनु होला है। ल सबै त्यहाँ पेसेन्जरहरूलाई पनि भनिदिनुहोस् है। नमस्कार। त्यो नानी छोरीले पनि त्यो एउटै आमा छोरी। ए हस् हस्, बिपी काङ्ग्रेसको करुवा। ए हजुर हस्। त्यो अल्मलिया दिएर म अडिएरै बसेँ है हजुर।
ल विक्रम सिलवाल।
बिपीको हजुर युट्युबमा मात्रै देखिरहनु भएको थियो, आज म यहाँ आएँ है त।
ल हो नि, ल हस्, ल बेस्ट अफ लक।
ल धन्यवाद। हस् ल दाजुहरू लाग्नु होला, मैले गर्न पनि गर्छु।
ल
नम्बर कन्ट्याक्ट एक नम्बर यही छ है।
हस् हस्, thank you.
हस् thank you. ल दाजु है त हजुर। ल अब ठिक छ ठिक छ ठिक छ ठिक छ।
मैले बोकेँ करुवा।
हजुरको शुभ नाम?
ईश्वर खतिवडा।
खतिवडा। हजुरको यहीँनिर घर
मेरो घर विजय चोकनेरी।
विजय चोक। म त्यसै घुम्दै आएँ, बुवालाई भेट्न पाइनँ, यहाँ भयो नि भेटेँ, जहाँ भेटेँ नि भइछ।
ए भइगयो नि, पुरानालाई हामी दिँदैनौँ, नयाँ छान्छौँ, त्यति नै हो।
ल जय होस् बा, जय होस्।
ल जय होस्।
ल जाऊ। लिनुभयो आमालाई भोट, छोरालाई यसपालि छोराले केही गर्छु भनेको छ, हिन्दू राष्ट्र बनाउनु पर्यो।
गर्नुहुन्छ खै कसैले केही गर्दै गर्दैन।
अब म गर्छु भने आमा गर्छु।
भोट दिने नदिने अब हामीले
त्यसो नगर्नु न आमा, छोरालाई जिताउनु परेन।
कसैले पनि गर्दैनन् है, सब पद
हो
ल बाले होइन बा
अहिले तपाईँ यसरी भन्दै हिँड्नुहुन्छ, तपाईँ माथि गएपछि पछि हामी भेट्न जाँदा चिन्नु
म त्यसो गर्दिनँ, म गर्दिनँ काम समाज। यो त हेरिसक्यो न, माफी मागेँ नि त।
होइन। हामीले यहाँ सबै हेरिसक्यौँ, पञ्चायतकालदेखि नै हेऱ्यौँ, सब स्वार्थी।
ल ल अब के गर्नु त अब? त्यो बाले मलाई पहिले भन्दा म नि उठ्दिनँ नि।
जबसम्म तपाईँले कन्ट्रोल मेकानिजमको कुरा गर्नुहुन्न नि, नियन्त्रण पद्धति, अख्तियारलाई लगेर संवैधानिक अधिकार दिलाउनुहोस् त, तपाईँले काम गर्नै पर्दैन। त्यसैले
हो यहाँ मैले लेखेको छु नि त, यहाँ पढिदिनु भए नरिसाइ मेरो बुवा होइन बा कति झोके होइन,
होइन, रिसाउने होइन, हामी किन रिसाउने भन,
होइन।
खुसी छु।
तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने
भन्नुहोस्।
रिसायो भने त अनि
राजा महेन्द्रले जम्मा 11 वर्ष शासन गरे, त्यो होइन?
हो हो
11 वर्षमा यो देशमा कति प्रगति भयो?
हो त,
अहिलेका यी चोरहरूले पञ्चायतकालमा त्यो राजा महेन्द्र पछाडि कति वर्ष भयो?
हो त,
खोइ अहिले के तातो पानी लाग्यो?
दाजु
होइन 48वटा उद्योग पनि झ्वामपुतली पारे।
होइन, यिनीहरूले मात्रै पारे होइन। राजा महेन्द्र पछिका पञ्चायतकाललाई हेर्नुहोस् त, त्यसले के तातो पानी लाग्यो? त्यसकारण म त पत्याउँदिनँ। राजा महेन्द्र जस्तो हुनुपर्छ कि देशको लागि गर्ने।
हजुरले खोजेको नीतिको पक्षमा म छु बुवा। ल
खोइ नीतिका पक्षमा भएर भएन क्या, व्यक्ति चाहियो।
गर्छु नि त, म गर्छु, बाले माया गरेपछि।
झोलामा हालिदिनु यो हजुर।
बुवा हजुरले माया गरेपछि म गर्दिनँ त।
कोही कोही नि है हजुर, आजसम्म मैले पत्याइनँ।
हजुर गर्छु बा, गर्छु। अपत्याउनुहोस् न। होइन 30 वर्ष केही नभएपछि बाले यो गर्नु म
तपाईँले यदि काम गर्ने हो भने तपाईँले अनि यो देशमा काम हुन्छ। अनि जनताका काम 5 कौडीका केही पनि हुँदैन।
तपाईँले भने अब लडाइँ लड्नुपर्छ।
अब सुन्नुहोस्, म एउटा कुरा भन्छु, प्रचण्डे आयो छोरीलाई नेता बनाउनु पर्यो, झले आयो भाइलाई भूमि आयोगमा लानु पर्यो, माधव नेपाल आयो भाइलाई लानु पर्यो, हो कि होइन?
हजुर
सेरे आयो स्वास्नी चाहियो, प्रकाश मान सिंहलाई त्यो स्वास्नी चाहिँ चाहियो। अब यी जम्मै नेता हिजो पञ्चायतकालदेखि आजसम्मका त्यस्तै छन्, मैले देखेको नि।
हजुर हजुर।
त जनतालाई कसले के गर्यो त? खोइ अब यो चिज के हो त भन्नुहुन्छ भने जम्मै जमिनदार र पुँजीपतिका छोराहरू नेता भए।
अब तपाईँ हामी भएर गर्नु पऱ्यो।
अनि तिनीहरूको संस्कार कस्तो भयो त भन्दाखेरि हिजो बाबुबाजेले त राणाहरूसँग सम्बन्ध गरे, राणाले के गर्थे त भन्दा परिवारको मात्रै हित गर्थे, दाजुभाइको मात्रै हित गर्थे, त्यही सिको सिकेर आज पनि लागू गर्दैछ।
अब यसलाई तोड्नुपर्छ बा,
यसलाई तोड्न त बाबु यो कुइनाले पहरा भत्काउनु जस्तै हो, गाह्रो छ, गाह्रो भयो, गाह्रो।
तोड्नुपर्छ। है प्रयास त गर्नु पऱ्यो नि, प्रयास त गर्नु पऱ्यो नि बा।
ल प्रयास गर्नु।
हस् हस् हस्।
यो तपाईँको स्वतन्त्र उम्मेदवारी होइन,
यो बीपी काङ्ग्रेस यस्तो छ हजुरको।
बीपी काङ्ग्रेसको हो।
अब म स्वतन्त्र नागरिक समाजको संयोजक, अब नागरिक समाजको व्यक्तिगत रूपमा उम्मेदवार त हुन पाइएन। अनि मैले बीपी काङ्ग्रेस र मैले उठाएको एजेन्डा मिल्दोजुल्दो भएपछि बीपी काङ्ग्रेससँग मैले सहकार्य गरेँ।
ए
अहिले के भन्दा यो यिनीहरूले गठबन्धन बनायो नि, जुन हिसाबले गठबन्धन गराइसके पछाडि हामी इन्डिभिजुअल स्वतन्त्र बसिहाल्न सजिलो भयो र चाहिँ ब्यालेट प्रयोग गरौँ नि त, किनभने सदनमा त हाम्रो भाषा बोल्ने कोही भएन होइन। अब जस्तै मैले सत्याग्रह गरेँ त प्रतिनिधि सभामा हेम विक्रमको ज्यान खतरामा छ, उसले उठाएको कुरा के हो, सम्बोधन भए तापनि नभए नि चाहिँ कमसेकम मानवताको एउटा कडी देखाउँ, ऊ सत्याग्रह गर्ने, विरोध प्रदर्शन गर्ने उसको नैसर्गिक अधिकार हो, चित्त नबुझेर नै गर्यो होला भन्ने विषयमा चाहिँ सोचिएनन्।
यसो गरौँ न, मैले तपाईँलाई खास गरी बोलाउनुको अर्थ चाहिँ म पनि मिडियाकर्मी हो होइन, हाम्रो युनिभर्सल टेलिभिजन छ, मेरो त्यसमा जनताको प्रश्न भन्ने कार्यक्रम छ कि त्यसमा संवाद गरौँ न।
हजुर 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 हुन्छ, मैले यहाँ फोन नम्बर यहीँ छ, नम्बर चाहिँ हजुर हजुर
यो नम्बर यही हो है तपाईँको होइन, म तपाईँलाई कल गर्छु होइन, दिउँसोतिर रेकर्ड गरौँला या बेलुका लाइभ नै गरौँला। कार्यक्रम 7 बजे आउँछ,
हुन्छ। हाम्रो कहाँ स्टुडियो
स्टुडियो हाम्रो बालाजीमा छ।
बालाजी। नमस्कार हजुर, म त भोट माग्दै आएको छु हजुर। नमस्ते, नमस्कार हजुर, नमस्कार भन्नु। ए भाइहरू पनि भेट भयो ल, म त भोट माग्दै हिँडेँ है।
के होला हजुर यो? ए हुन्छ, पढौँ न हजुर।
हजुर ल जय होस्, ल म दिइहाल्नु। नमस्कार हजुर, म त भोट माग्दै पो आएको छु त। के छ हजुर, ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ? ल है, यो रचा अलिअलि पुगिहाल्छ नि आजलाई, पुग्छ पुग्छ पुग्छ। त्यहाँ एउटा छोडिदिउँ न। ओहो दिदीबहिनीहरू नमस्कार। भाइ कतिखेर भोट माग्न आउँछ भनेर पो बसिरहनु भएको छ मेरो दिदी त। ल अनि चेली पनि फेरि यहाँ त्यो तिहारको किनमेल होला।
हजुर
भाइलाई सेल पनि लिएर आउनु होला, टिका नै लाउनुपर्छ, लिनुहोस्।
पऱ्यो नि त अब।
ल नमस्कार। हामी यो महानगरपालिकाको वडा नम्बर 9 को काठमाडौँ 2 नम्बर क्षेत्रको घर दैलो कार्यक्रम मा व्यस्त थियौँ र आज हामी यो काठमाडौँ क्षेत्र नम्बर 2 को 9 नम्बर वडाको घर दैलो कार्यक्रम हामीले लगभग लगभग भ्याएसम्म प्रत्येक घरमा गएर सम्पन्न गरिसकेका छौँ र अब हाम्रो कार्यक्रम चाहिँ अब कन्टिन्यू चलि नै रहनेछ। हामी प्रत्येक मतदाताको घरमा जाने र मत माग्ने हाम्रो कार्यक्रम निरन्तर रहने नै छ। र आज हाम्रो बिहानदेखिको अब थकान पनि लाग्यो होला साथीहरूलाई र चाहिँ हामीले चाहिँ आजको घर दैलो कार्यक्रम सम्पन्न गरेर र यो कार्यक्रम अब भोलिबाट कन्टिन्यू चल्ने हिसाबमा हामी अगाडि बढ्दैछौँ र हामी यो निर्वाचन आयोगले दिएको डिरेक्सन अनुसार हामी अहिले माइकिङ गरिरहेका छैनौँ। हामी अहिले प्रत्येक मतदाताहरूलाई भेट्ने र अनुशासित रूपमा आचार संहिताभित्र रहेर हामीले जुन घर दैलो कार्यक्रम अगाडि बढायौँ र बढाइरहनेछौँ र हामी अनुशासनको दायरा हामी आफैबाट सुरुवात गर्नुपर्छ र भन्ने हाम्रो पनि सिद्धान्त हो। त्यो भएको कारणले हामीले आज क्षेत्र नम्बर 2 काठमाडौँको वडा नम्बर 9 2 नम्बर क्षेत्रको 9 नम्बर वडाको लगभग लगभग घर दैलो कार्यक्रम भ्याएसम्म हामी सम्पूर्ण मतदाताहरू कहाँ पुगेर आफ्नो विचारहरू लिपिबद्ध गरेर घर घरमा लैजाने र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मतदाताहरूसँग संवाद गऱ्यौँ र उहाँहरूको प्रतिक्रिया सुन्यौँ र उहाँ कतिपयहरूले जो आए पनि त्यस्तै त हो नि, 30 वर्ष कसैले केही गरेन भनेर गुनासो पनि गर्नुभयो र उहाँहरूको गुनासोलाई पनि सम्बोधन गर्दै हामी आज 2 नम्बर क्षेत्रको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को घर दैलो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै भोलिबाट फेरि हामी कन्टिन्यू अगाडि बढ्ने बाचाका साथ आजको कार्यक्रम यहीँ स्थगित भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार, जय गोरख।